ल यहाँ हेर, पार्ट बीमा छ अब हामीसँग relative coordinate system. Relative coordinate सिस्टमको लागि सिन्ट्याक्स हामीलाई थाहा छ हैन, at the rate x comma y अनि त्यस पछाडि के गरिदिन्छौँ हामीले, इन्टर गरिदिन्छौँ। यो इन्टरको लागि त ल भनिरहनु परेन, जस्ट सिन्ट्याक्सको लागि चाहिँ हामीलाई के थाहा हुनु पर्यो, at the rate x comma y छ भनेर थाहा हुनु पर्यो। र अर्को कुरा एउटा के छ, म त्यो पछि भनौँला एकचोटि फेरि पनि है, अहिले चाहिँ खालि यो बुझिराखौँ एकचोटि। यहाँ हामीलाई के भनेको छ क्वेसन नम्बर 4 मा एउटा रेक्टेङ्गल बनाउनलाई, त्यो रेक्टेङ्गलको लागि लेन्थ कति दिएको छ 120, विड्थ कति दिएको छ 80। र अर्को कुरा के भनिदिएको छ त्यसले स्टार्टिङ फ्रम 0 0, मतलब कहाँबाट स्टार्ट हुनु पर्यो 0 0, मतलब ओरिजिनबाट स्टार्ट हुनु पर्यो। ल एउटा मैले यो मानौँ मेरो एक्स एक्सिस छ, यो मानौँ मेरो वाइ एक्सिस छ। मैले ओरिजिन एकछिनलाई यहाँ राखेको छु है। अटोक्याडमा मैले के गरेको छु भने यसलाई चाहिँ मैले कर्नरमा सेट गरिदिएको छु र ओरिजिन मेरो यहाँ छ, मानौँ यो छ मेरो 0 0, यो छ मेरो 0 0। सो सबभन्दा पहिले काम हामीले के गर्छौँ भने एल इन्टर गरिहाल्छौँ। एल इन्टर गर्ने बित्तिकै हामी लाइन कमान्डमा छिर्यौँ। त्यस पछाडि पहिलो पोइन्ट हामीले कहाँ दिनुपर्छ 0 0 मा। त्यसको लागि के गर्ने, सिम्पली 0 गर्ने, कमा 0 गर्ने अनि के गरिदिने, इन्टर गरिदिने। हाम्रो फर्स्ट पोइन्ट आइदिन्छ, आफै आइदिन्छ, केही गर्नु परेन। त्यस पछाडि अर्को यस्तो चाहिएको छ मलाई, पहिला यो बनाइहालौँ त्यस पछाडि भन्छु। हामीलाई यस्तो चाहिएको हो, यो भनेको कति छ हाम्रो 120, यो भनेको कति छ 80। ल भने पछाडि यो पोइन्ट मेरो मानौँ न ओ भयो, यो पोइन्ट मेरो ए भयो। ओ को लागि त आयो मेरो होइन, ए को लागि कोअर्डिनेट कति आउँछ होला त? ए पोइन्टको लागि मैले त रिलेटिभबाट जानुपर्ने छ। सबभन्दा पहिले काम के गर्छु मैले, एट the rate गर्छु। एट the rate गर्ने बित्तिकै अटोक्याडले के बुझ्छ, रिलेटिभ कोअर्डिनेटबाट जानुपर्नेछ। भने पछाडि अब जुन भ्याल्यु पनि मैले इन्टर गरेँ भने त्यो कहाँबाट लिन्छ त्यसले, मतलब प्रिभियस पोइन्टबाट लिने होइन। सो ए पोइन्ट चाहिँ प्रिभियस पोइन्टबाट कति टाढा छ 120, मैले कति इन्टर गर्छु 120। वाइ डिस्टेन्समा कति टाढा छ हेर त, यहाँबाट यो पोइन्ट कति टाढा छ 0 टाढा छ नि त, न त माथि छ न त तल छ, एउटै लेभलमा छ। एउटै लेभलमा छ भने हामीले कति राख्छौँ 0 राख्छौँ अनि इन्टर गरिदिन्छौँ। त्यसरी नै बी पोइन्टको लागि, यो छ हाम्रो बी पोइन्ट। ल बी पोइन्टको लागि हेर त एक्स एक्सिसमा चाहिँ कति टाढा छ एबाट, एट the rate गर्ने है। यो एबाट बी पोइन्ट चाहिँ एक्स एक्सिसमा कति टाढा छ 0 टाढा छ, न त लेफ्टतिर छ न त राइटतिर छ। तर वाइ एक्सिसमा कति टाढा छ, कति टाढा छ 80 टाढा छ। गर्ने अनि के गरिदिने, यसलाई इन्टर गरिदिने। अब आयो तिमी सी पोइन्टमा है, सी पोइन्टमा हेर, सी पोइन्ट चाहिँ बीबाट कति टाढा छ, एट the rate गर्ने कति टाढा छ 120, तर कतातिर लेफ्टतिर छ नि त होइन, यतातिर गइरहेछ नि त, यतातिर गइरहेछ भने हामीले के गर्छौँ -120। र भर्टिकली कति टाढा छ 0 टाढा छ अनि इन्टर गरिदिने। त्यस पछाडि सी गर्ने अनि इन्टर गरिदिने। यो सी इन्टर भने पछाडि के बुझ्छौँ हामीले, क्लोज भनेर बुझ्छौँ हामीले है। त्यस्तै यसमा पनि त्यही तरिकाले हामीले गर्छौँ। कुनै एउटा पोइन्टबाट स्टार्ट गर्नु, मानौ तिमीहरूले 10 10बाट स्टार्ट गर्यौ। सो एल इन्टर गरिसके पछाडि तिमीहरूले के गर्छौ 10 10 थिच्ने होइन, 10 10 एउटा पोइन्ट हाम्रो आयो, त्यहाँबाट कति जानुपर्ने छ हामी 100 जानुपर्ने छ। एट the rate 100 राइटतिर जानुपर्ने छ भने पोजिटिभ राख्छौ अनि के हुन्छ 0 अनि इन्टर। त्यस पछाडि कति माथि जानुपर्ने छ 50 माथि जानुपर्ने छ भने पछाडि 0 राख्छु अनि कति राख्छु 50 राख्छु, इन्टर गर्छु। त्यस पछाडि फेरि राइटतिर जानुपर्ने छ कति 50, एट the rate गर्छु 50 गर्छु 0 गर्छु अनि इन्टर गर्छु। त्यस पछाडि फेरि कता माथि जानुपर्ने छ 50, सो एट the rate गर्ने 0 गर्ने 50 गर्ने अनि इन्टर गर्ने। त्यस पछाडि हेर लेफ्टतिर जानुपर्ने छ 150 होइन, सो एट the rate गर्ने -150 गर्ने 0 गर्ने अनि इन्टर गर्ने। त्यसरी नै तलतिर आउनु पर्ने छ 100, सो एट the rate गर्ने 0 गर्ने, तलतिरको लागि कति गर्छौ -100 गर्छौ अनि इन्टर गरिदिन्छौ। सक्यो। यो भयो हाम्रो कोअर्डिनेटहरू। अब यही सब कुरा हामीले इन्टर गर्छौँ होइन, सकेसम्म चाहिँ आफैले ट्राई गर्ने, यो सब इन्टर गर्दै। अर्को के भनेको छ हामीलाई रुम लेआउट भनेको छ, साइज कति बाई कतिको 6 मिटर बाई 4 मिटर साइजको। सो यसमा पनि हामीले बेसिकली एउटा रेक्टेङ्गल नै बनाउने हो, जसको यो हुन्छ 6 र यो कति हुन्छ 4 हुन्छ। यही तरिकाले बनाइहाल्छु त्यो पनि होइन। ल यो सबै हामीले at the rate x comma y enter यो सिन्ट्याक्समा गएर हामीले बनाउन सक्नु पर्यो है।
ल, अब सिधै केमा जाने? अटोक्याडमा जाने अनि प्लट गर्न सुरु गरिदिने। अब अटोक्याडमा गयौँ, म अर्को ड्रइङमा आएँ र फेरि पनि मैले युसिएस आइकनलाई मैले के गर्छु भने नो ओरिजिन भनेर सेट गरिदिन्छु। ल, त्यस पछाडि अब फेरि म एल गर्छु, इन्टर गर्छु अनि 0, 0 गरेर इन्टर गरिदिन्छु। एउटा पोइन्ट मेरो आयो। त्यस पछाडि मलाई कुन पोइन्ट चाहिएको छ हेरौँ है। मलाई चाहिने भनेको कुन पोइन्ट छ? अब 120 र 80 को बनाउनु पर्ने छ भने मलाई चाहियो 120 र 0। सो अब चाहिँ स्टार्ट गर्दा चाहिँ के हुन्छ? एट the rate हुन्छ, 120 हुन्छ, कमा हुन्छ अनि 0 हुन्छ। त्यस पछाडि फेरि अर्को पोइन्ट के छ मेरो? सबभन्दा पहिले के गर्छु मैले? एट the rate गर्छु, 0 गर्छु, कमा गर्छु अनि 80 गरिदिन्छु। 80 नै छैन, इन्टर गरिदिएँ मैले। त्यस पछाडि फेरि अब अर्को पोइन्टको लागि एट the rate गर्छु, कति छ? -120, सरी -100 होला। ल, -120, 0, -120, 0 अनि इन्टर। त्यस पछाडि के छ हाम्रो? सी इन्टर छ, सी इन्टर। अब यसलाई बन्द गरिदिएँ। सो यहाँ एउटा रेक्टेङ्गल फर्म भइहाल्यो, जुन कि 0 0बाट स्टार्ट भएको थियो र हामीले यो रिलेटिभ कोअर्डिनेटबाट गऱ्यौँ। त्यसरी नै फेरि अर्को ड्रइङ लिन्छु मैले। यो ड्रइङमा पनि युसिएस आइकनलाई ओरिजिनबाट हटाएर मैले नो ओरिजिनमा सेट गरिदिन्छु यसलाई र यहाँ तलतिर सेट भइसकेको छ। त्यस पछाडि अब अर्को बनाउनु पर्ने छ मैले। अर्कोको लागि यहाँ दिएको छ सबै, यही तरिकाले बनाउने हो। ल, मानौ मैले एल इन्टर गरेँ, मैले 10, 10बाट स्टार्ट गरेँ। त्यस पछाडि मलाई के के चाहिएको छ? 100 चाहिएको छ राइटतिर, भने पछाडि मैले एट the rate गर्छु, 100 गर्छु, कमा गर्छु अनि 0 गर्छु, आयो। त्यस पछाडि मलाई 50 चाहिएको छ माथितिर, 50 माथितिर चाहियो भने एट the rate गर्ने, 0 गर्ने, कमा गर्ने अनि 50 गरिदिने, माथितिर गयो। त्यस पछाडि फेरि मलाई 50 चाहिएको छ राइटतिर, राइटतिर चाहिएको छ भने फेरि एट the rate गर्छु अनि 50 गर्छु अनि 0 गर्छु, 50 राइटतिर गयो। त्यस पछाडि फेरि मलाई 50 चाहिएको छ माथितिर, माथितिर मात्रै चाहिएको छ भने एट the rate गर्छु, 0 गर्छु अनि 50 गरिदिन्छु, माथितिर गयो। त्यस पछाडि मलाई 150 चाहिएको छ लेफ्टतिर, यसको लागि के गर्छु भने फेरि एट the rate गर्छु अनि -150 गर्छु, कमा गर्छु, 0 गर्छु, इन्टर गरिदिन्छु। त्यस पछाडि के भनेको छ मलाई 100 चाहियो तलतिर। अब सिम्पली क्लोज गर्दा पनि हुन्छ, होइन भने एट the rate 0, -100, ल आएर क्लोज भयो अनि इन्टर गरिदिएँ मैले। सो यस्तो खाले केही सेप बनिरहेछ। अर्को अब रेक्टेङ्गल बनेको छ 6 मिटर बाई 4 मिटरको, त्यो बनाइहाल्नु।
कुनै पोइन्ट पनि सर
एकदम एकदम, तर कुनै पनि पोइन्टमा लिँदा चाहिँ त्यही अब यो फिगर चाहिँ सानो हुने भयो कुनै बेला, सानो त के होला, यो ओरिजिनबाट चाहिँ हल्का टाढा हुन सक्छ, चाहे नजिक हुन सक्छ, त्यति हो। डाइमेन्सन त यति नै हुन्छ। 0 0बाट पनि स्टार्ट गर्न पायो, 20 20बाट स्टार्ट गर्न पायो, 5 10बाट स्टार्ट गर्न पायो, जहाँबाट पनि स्टार्ट गर्न पाइन्छ।